हरितो रोहितस्याथ धुन्धुस्तस्य सुतो भवत्, धुन्धुस्तस्य सुतो भवत्। हरिश्चन्द्रका छोरा रोहित भए, रोहितका हरित नाम गरेका छोरा भए सज्जन, र उनका सन्तान धुन्धु नाम गरेका छोरा, र उनैका सन्तानमा विजय, वृक आदि गरेका सन्तानहरू भए, र यिनैका सन्तानमा राजा सगर हुनुभयो। सगरस्तस्य पुत्रो भो राजा परमधार्मिका, द्वे भार्ये सगरस्यापि प्रभा भानुमती तथा। हेर्नु, राजा सगर हुनुभयो। तिनी हरिश्चन्द्रको वंशमा गएर ती सगर राजाका दुईवटी पत्नीहरू थिए। एउटाको नाम थियो प्रभा, अर्कोको नाम थियो भानुमती। दुईवटी पत्नीहरू थिए। त्यसमध्ये भानुमतीबाट असमञ्जस नाम गरेका सन्तान भए भने प्रभाबाट 60,000 सन्तानहरू भए सज्जन। एक समयको कुरा, यी सगर राजाले यज्ञ गर्दै थिए, अश्वमेध नाम गरेको यज्ञ। शतक्रतु बन्नु पर्यो भनेर 100वटा यज्ञ गर्छु भन्ने हिसाबले यिनले यज्ञ गर्दै थिए सज्जन। 99वटा यज्ञ सक्यो। अन्तिमको जुन यज्ञ थियो त्यो अश्वमेध यज्ञ गर्दाखेरि अश्वमेध यज्ञमा के हुन्छ त्यसको नियम भने घोडा छोडिन्छ, त्यो घोडा सबै राज्यमा घुम्दै घुम्दै जान्छ। घोडामा एउटा पर्ची टाँसिदिएको हुन्छ, यो खुला चुनौती दिएको हुन्छ त्यहाँ, यदि कसैले यसलाई पक्रिन्छ भने त्यसले राजासँग युद्ध गर्नुपर्नेछ अनि राजालाई जित्नुपर्नेछ, होइन भने नछुनुहोला भनेर लेखिएको हुन्छ। अश्वमेध यज्ञ 99वटा गरिसकेर जब सयौं पालामा, सयौं नम्बरको पालामा घोडा छोडिएको थियो, इन्द्रलाई परेछ आपत। अब हेर्नुहोस्, 100वटा यज्ञ गरे भने त शतक्रतु हुन्छन्, शतक्रतु भयो भने त मैले मेरो सिंहासन छोड्नुपर्छ, आफू बसेको कुर्सी छोड्नु पर्यो भने त गाह्रो हुन्छ फेरि, होइन? त्यसैले कुर्सी त जोगाउनु पर्यो। आजकल पनि कुर्सी जोगाउन धेरै तछाड मछाड हुन्छ, होइन? माथि त्यही कुर्सीको लागि तछाड मछाड हुने हो। त यहाँ इन्द्रले पनि त्यही कुर्सीको लागि विचार गरेछन् र यो कुर्सी चाहिँ मैले जोगाउनु पर्छ यो आसनलाई भन्ने लागेर उनीहरूले जुन छोडेको घोडा थियो त्यो छोडेको घोडालाई चाहिँ हरण गरेर लिएर गएछन्। त्यो अश्वलाई चोरेर लिएर गए। चोरेर लिएर गएर कपिलदेव भगवान कपिल मुनि जहाँ चाहिँ तपस्या गर्ने एउटा गुफामा बस्नुहुन्थ्यो त्यहाँ लगेर कपिल मुनिको अगाडि लगेर त्यो घोडाहरूलाई बाँधिदिएछन्। अब हेर्नु, र यी सगरका छोरा जो प्रभाको माध्यमबाट 60,000 सन्तानहरू भएका थिए, यिनीहरू घोडा खोज्दै खोज्दै गए। अब कहाँ हरायो हरायो, केही गर्दा उपाय छैन। घोडा खोज्दै खोज्दै सारा सबैतिर खोजिसके। खोज्दै जाँदा त कपिल मुनिका अगाडि आश्रम अगाडि घोडा बाँधिरहेको रहेछ। यसो हेरेका कपिल मुनि बसिरहेका छन्। ए घोडा चोरेर ल्याउने अनि यहाँ आएर अहिले तपस्या गर्न बसे जस्तो गरेर समाधि बसे जस्तो गरेर ढोङ गर्ने, लाज लाग्दैन, ढोङ्गीलाई त छोड्नु हुँदैन भनेर अनेक प्रकारले गाली गर्न लागेछन्। तपस्यामा भङ्ग गर्न लागे। त्यति बेला कपिल मुनिले यसो आँखा खोल्नु भएको, भगवान कपिल मुनिको आँखाबाट निस्केको दिव्य अग्निको माध्यमबाट सगर राजाका ती 60,000 छोराहरू जलेर भस्म भए। अब हेर्नु, खोज्न गएको दाजुभाइहरू कोही पनि आउँदैनन्, 60,000 आएनन्। नआइसकिसके पछाडि असमञ्जस नाम गरेका यी राजा गएछन् खोज्नका लागि। जाँदा त घोडा त्यहीँ छ, अनेक प्रकारले खरानीको थोप्रो भइरहेको छ। त्यहाँनिर हेर्नु, खरानीको थोप्रो भइरहेको छ। कपिल मुनिलाई सोध्नुभयो, भगवान यो के भयो यस्तो भन्दा भगवान कपिल मुनिले भनिदिनु भयो, हेर्नु तपाईँका दाजुभाइले आएर मलाई अनेक प्रकारले गाली गर्न लागे, मेरो तपस्या भङ्ग गरे, त्यही तपको प्रभावले जलेर भस्म भएका छन् यिनीहरू। अब के गर्दा हुन्छ त भन्दा तपाईँले तप गर्नु, तपाईँले तप गरेर जुन तपस्याद्वारा गङ्गालाई यहाँ अवतरित गरेर गङ्गाको स्पर्श गराउनुहुन्छ, गङ्गाको स्पर्शले मात्रै तपाईँका यी पितृहरू तरेर जानेछन् भनेर आशीर्वाद दिनुभयो। असमञ्जसले तपस्या गर्न लाग्नुभयो। असमञ्जसस्य तनयो यं सुमान् नाम पार्थिवा तस्य पुत्रो दिलीपस्तु दिलीपात्तु भगीरथः।
दिलीपातो भगीरथ। हेर्नु, असमञ्जसले तपस्या गर्नुभयो, धेरै समयसम्म तपस्याबाट भगवतीलाई ल्याउन सक्नु भएन। अनि असमञ्जसले नसके पछाडि अंशुमानले तपस्या गर्नुभयो। असमञ्जसका छोरा अंशुमानले तपस्या गर्नुभयो। अंशुमानले पनि धेरै समयसँग तपस्या गर्नुभयो। तपस्या गर्नुभयो, गर्दा पनि भएन। नभइसके पछाडि तस्य पुत्रो दिलीपस्तु, दिलीपले तपस्या गर्नुभयो। अंशुमानका सन्तान छोरो दिलीपले तपस्या गर्नुभयो, उनले पनि तपस्या गर्दा भएन। तत्पश्चात दिलीपका छोरा हुनुभयो भगीरथजी महाराज। अब भगीरथले आफ्ना पुर्खाले जसो जसो गरेर तपस्या गर्नुभएको त्यसै त्यसै गरेर तपस्यामा रत हुनुभयो। दिलीपको तपस्यादेखि माता गङ्गा खुसी हुनुभयो। बाबु के चाहिन्छ तिमीलाई? भगीरथलाई भन्नुभयो। भगीरथको तपस्यादेखि खुसी भएर भन्नुभयो, बाबु के चाहिन्छ? भगीरथले भन्नुभयो, भगवती मेरा पितृहरू मेरा पुर्खाहरू खरानी बनेर बसेका छन्, हेर्नु तपाईँको स्पर्शले मात्रै उनीहरू तर्छन् भनेर मुनिले भन्नुभएको छ। तसर्थ हजुरलाई म धरतीमा लान चाहन्छु, कृपा गरी बक्सोस् भन्नुभयो भगीरथले। माता गङ्गा भन्नुहुन्छ, अरे मेरो बेगलाई कसले थाम्छ त्यहाँ? म माथिबाट धरधर गरेर आउँदाखेरि एकैचोटि थाम्ने कोही भएन भने त म त पातालमा पुग्छु रसातलमा जान्छु। त्यसैले गर्दा पहिला मेरो बेगलाई भन्नुभएछ। के गरौँ भन्दा भगवान शिवको तप गर। भगवान शिवको तपस्या गरे। भगवान शिवको तपस्याबाट भगवान शिव खुसी हुनुभयो। प्रसादात् देव देवस्य महादेवस्य धीमता। हेर्नु, भगवान महादेवको कृपा भयो। भगवानले भन्नुभयो, ठिकै छ बाबु, तिमी गङ्गालाई आउनु भन, म जटामा राखेर जति चाहिन्छ त्यति मात्रै दिनेछु भन्नुभयो भगवान शिवले। माता गङ्गालाई अभिमान भयो, हेर हेर मलाई गङ्गा जटामा राख्ने, मेरो यत्रा विशाल धारालाई जटामा राख्ने भनेर भगवान शिवलाई भगवान शिवसँग त्यस्तो भान भएछ। माता गङ्गालाई त अहङ्कार आएछ। भगवान शिव ध्यानमा बस्नुभयो। भगीरथले माताको ध्यान गरे। माता गङ्गा ब्रह्मकटाह भेदन गरेर माथिबाट झर्र गरेर आउनुभएको विष्णुको पाउबाट निस्किएकी गङ्गालाई भगवान शिवले त आफ्नै जटामा सबै समाहित गरिदिनु भयो। तल खस्नै पाइनन् गङ्गा त। हेर्नु, अघि अहमता भइरहेको थियो, कहाँ मलाई सक्छन् होला र त्यो जटामा राख्नलाई भन्ने अघि अभिमान भएको थियो। आज अब भगवान शिवले सबै आफ्नै जटामा गङ्गालाई त्यहीँ राखिदिनु भयो। छैन, कहीँ पृथ्वी लोकमा गङ्गा छिनन्। अब फेरि कहाँ गइन् त गङ्गा भनेर भगीरथले फेरि भगवान शिवको प्रार्थना गरे र भगवान शिवले आफ्नो एउटा जटालाई अलिकति यसो तानिदिनु भएको थियो। त्यहाँबाट माता गङ्गा प्रकट हुनुभयो। बोले गङ्गा मैया की जय। आज भगीरथ अघि अघि माता गङ्गा पछि पछि, भगीरथ अघि अघि माता गङ्गा पछि पछि, तिनै गङ्गा सज्जन भगीरथले ल्याएको हुनाले गर्दा भगीरथकै सन्तान छोरीका रूपमा तिनै गङ्गालाई भागीरथी भन्न थालियो। भागीरथी भनिन्छ गङ्गालाई, भागीरथी गङ्गा भन्न थालियो सज्जन। तिनै भागीरथी गङ्गा जहाँबाट बगेर आएकी छिन् र अलकनन्दा आएको स्थान जुन दिव्य स्थान छ त्यो चाहिँ के हो? प्रयाग सङ्गम हो। जहाँ हामी जान्छौँ प्रयागमा, त्यहाँ त्यो प्रयाग सङ्गम जहाँ भागीरथी र अलकनन्दा बगेर आएर जहाँ बसेकी हुन्छन् त्यो प्रयाग हो। हेर्नु, भागीरथी यता उत्तराखण्डबाट आएकी छिन् र उत्तराखण्डमा गङ्गा तलका गङ्गालाई मान्दैन उनीहरू, भागीरथी गङ्गालाई मान्छन्। यसरी यहाँ माथिबाट मन्दाकिनीहरू बग्दै बग्दै आएकी छिन्, उता बद्रीतिरबाट मन्दाकिनीहरू आएकी छिन्। अनि बिचमा गएर विष्णु प्रयाग, रुद्र प्रयाग हुँदै हुँदै जोडिँदै जोडिँदै अनि मात्रै आएर देव प्रयाग सङ्गम बनेको छ। त्योभन्दा माथि नै अरू तीन चारवटा साना खालका प्रयागहरू बन्दै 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 आएका छन्। त्यसैले अनि गङ्गाको नाम त्यहाँ गङ्गा मात्रै भयो। यताका नाम चाहिँ किन गङ्गा मात्रै भयो त भन्दाखेरि माथिबाट आउने भागीरथी र अलकनन्दा बराबरको हुनुहुन्थ्यो। जहाँ दुवै नदीहरू एउटै सतहमा बगिरहेका, गहिरो पनि प्रवाह पनि हुन्छ, त्यहाँ नदीहरूको नाम परिवर्तन हुन्छ। हेर्नु, माथिबाट बगिरहँदाखेरि माथिबाट आउँदा अलकनन्दा बनेर आउनु भएको थियो। अलकनन्दा ती मन्दाकिनीहरू मिसिँदै मिसिँदै गए, अलकनन्दा ठुली हुनुहुन्थ्यो। त्यसैले सबै शाखाहरू मिसिँदै अलकनन्दै बनेर आए। यताबाट अरू मिसिएर आएका सबै भागीरथी नै बनेर आए। तर दुई सङ्गम हुँदाखेरि दुवै बराबर छन्। त्यसैले गर्दा विशुद्ध नाम त्यहाँबाट गङ्गा प्रकट भयो। बोले गङ्गा मैया की जय।
भगीरथ अघि अघि माता गङ्गा पछि पछि हिँडिरहनु भएको छ, डुलिरहनु भएको छ। जाँदै गर्दा बीचमा जह्नु ऋषिको आश्रम पर्दो रहेछ। हेर्नु, जह्नु ऋषिको आश्रमलाई माता गङ्गाले भगाएर लिएर जानुभयो। जह्नु ऋषिलाई रिस उठ्यो, अरे मेरो आश्रम भगाउने, तिमीलाई मैले जानेको छु भनेर च्याप्प यसो समातेर जह्नु ऋषिले गङ्गालाई त सबै पार गरिदिनु भयो। हेर्नु, भगीरथ अघि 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 हिँडेका अघिसम्म कलकल गर्दै गरेको आवाज आइरहेको थियो। अब त केही पनि छैन। यसो पछाडि फर्केर हेर्दा त गङ्गा छँदै छैनन्, कहाँ गइन्? सोधी खोजी गर्दै जाँदा त जह्नुले पान गर्नुभएछ। जह्नु ऋषिलाई अनुनय विनय गरे। जह्नु ऋषिले आफ्नो घोडाबाट गङ्गालाई पुनः प्रकट गरिदिनु भयो। त्यसैले गङ्गाको नाम जाह्नवी हुन गयो। बोलो जाह्नवी मैया की जह्नुकी छोरीका रूपमा पुनः गङ्गाको अर्को नाम भयो जाह्नवी नाम रह्यो।
जय।
यसरी अगाडि बढ्दै बढ्दै जानुभयो। अगाडि आउँदै गर्दा हरिद्वारमा आइपुग्नु भयो। भगीरथले भन्नुभयो, देवी हेर्नु, यहाँनिर यो आवाज पनि नगर, फेरि तिमीलाई यी ऋषिहरूले अघिको जस्तो निल दिन्छन्। ऋषिहरूले भन्नुभयो, अरे सप्तऋषि तपस्या गर्दै हुनुहुन्थ्यो हरिद्वारमा, गङ्गा जानु छ भने चुपचाप लागेर जाऊ, धरधर गर्दै गरेको आवाज गरेर हाम्रो तपस्यामा विघ्न पर्यो भने तिमीलाई जानेको छ भनेर खबरदार गर्नुभएको थियो। हरिद्वारमा पुगेपछि गङ्गाले आफ्नो धारालाई 7 भागमा विभाजित गरिदिन्, जो चाहिँ आज पनि सप्त सरोवर हरिद्वारमा हामीले त्यहाँ 7 धारामा विभाजित भएको गङ्गालाई देख्न सक्छौँ। त्यहाँबाट पुनः अगाडि बढ्दै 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 जानुभयो। जहाँ कपिल मुनिको आश्रम थियो त्यहाँ गएर जब माता गङ्गाले ती 60,000 ती सगरका छोराहरूको त्यो भस्मलाई स्पर्श मात्रै गर्नुभएको थियो, ती सबैजना मुक्ति भएर गए। बोले गङ्गा मैया की त्यसैले गर्दा त्यहाँबाट गङ्गा लिएर जानुभयो अगाडि र तिनी भगीरथले तपस्या गरेर ल्याएको हुनाले गर्दा भगीरथको छोरीका रूपमा तिनलाई के गरियो, भागीरथी भन्न लाग्यो।
जय।
भागीरथी महागङ्गा की
जय।
भगीरथ राजाले ठुलो कष्ट गरी बगाइन् तिमीलाई धरतीमा, जय जय गङ्गेमा, जय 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 गङ्गेमा, बग्दै जाऊ धरतीमा, जय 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 गङ्गेमा,
बग्दै जाऊ धरतीमा,
पाप जति पखाली लैजाऊ महासागरमा,
पाप जति पखाली लैजाऊ महासागरमा।
बोले गङ्गा मैया की जय। जय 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 गङ्गेमा, बग्दै जाऊ धरतीमा, जय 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 गङ्गेमा,
बग्दै जाऊ धरतीमा,
पाप जति पखाली
पाप जति पखाली लैजाऊ महासागरमा।
भगीरथ राजाले ठुलो कष्ट गरी, भगीरथ
राजाले ठुलो कष्ट गरी
बगाइन् तिमीलाई धरतीमा, जय जय गङ्गेमा,
बगाइन् तिमीलाई धरतीमा, जय जय गङ्गेमा,
बगाइन् तिमीलाई धरतीमा, जय जय गङ्गेमा,
बगाइन् तिमीलाई धरतीमा, जय जय गङ्गेमा।
बोले गङ्गे मैया की यसरी गङ्गालाई धरतीमा बगाउनु भयो सज्जन, जुन गङ्गाको अत्यन्तै ठुलो महत्त्व रहेको छ।
जय।
हाम्रा तनका सारा पापहरू गङ्गाले नाश गरिदिनुहुन्छ। मनका मैलाहरू भगवानका कथाले नाश गर्दछन् भने तनको मैलालाई गङ्गाले नाश गरिदिनुहुन्छ, ती तीर्थहरूले नाश गरिदिनुहुन्छ। भनिन्छ गङ्गे गङ्गे तियो ब्रोया मुक्त कण्ठगतैरपि मुच्यते सर्व पापेभ्यः विष्णुलोकं सगच्छति, विष्णुलोकं सगच्छति। जसले गङ्गामा स्नान गर्न नसक्दा पनि यदि घरमै बसेर भए पनि गङ्गे गङ्गे भन्छ भने उसका सारा पापहरू नाश भएर जान्छन्। त्यसैले हाम्रा पुर्खाहरूले, त्यसैले हाम्रा बुवाहरूले नुहाउँदाखेरि के भन्नुहुन्थ्यो?
गंगे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्मिन् सन्निधिं कुरु। हे गंगा, हे यमुना, हे गोदावरी, हे सरस्वती, हामी स्नान गर्दैछौँ, हजुर भए ठाउँमा हामी पुग्न सक्दैनौँ, तथापि हजुरको नामै भए पनि हजुर यही जलमा आएर समाहित भइदिनुहोस् है भनेर हामी प्रार्थना गर्छौँ। अब आजकल यसरी पढ्न छोडिहाल्यो, नुहाउनु बस्दा होइन, कहाँ पढ्न थालिन्छ आजकल त। अब के हुन्छ, कुन गीत आउँछ आफूलाई मुखमा त्यही गीत गाएको छ। बाथरुम सिङ्गर भन्छ नि, बाथरुममा बसेर गायो, बाहिर निस्केर बोलाउनु भनौँ भने बोली फुट्दैन, भित्र बसिसके पछाडि चाहिँ आएमा डिस्को डान्सर, ती सारा कुरा आउँछन्। आजकल कहाँ गङ्गे भन्न थाल्यो भन्नु त छैन, कहाँ गङ्गे भनिन्छ, होइन भनिँदैन। हर हर गङ्गे भनिन्थ्यो, केही भएन भने हर हर गङ्गे भनेर स्नान गर्ने गरिन्थ्यो। ती स्नान गरिरहँदा, ती मन्त्रहरू पढिरहँदा मानव गङ्गाहरूकैमै गएर स्नान गरेको हामीहरूलाई अनुभूति हुन्थ्यो, गङ्गाकै जलले स्नान गर्दैछौँ भन्ने भान हुन्थ्यो हामीहरूलाई। अब आज हामी अनेक प्रकारका गीत गाएर स्नान गर्छौँ, त्यो चाहिँ कुन जलमा स्नान गरेको मलाई त्यो सोध्न मन लाग्छ। कुनै हामी नुहाउँदाखेरि गङ्गा गङ्गा भन्दा गङ्गामा स्नान गरेको हुन्छ, यमुना भन्दा यमुनाकै जलले स्नान गरेको हुन्छ भने त्यो अहिले चल्दै गरेको कुनै के के जाति गीत गाउँदाखेरि चाहिँ कुन जलले स्नान गरेको हुन्छ, कहाँका तीर्थले स्नान गरेको हुन्छ, यो चाहिँ मलाई सोध्न मन लागेको कुरा अस्तिदेखि थियो, आज मौका मिल्यो। भन्नु त कहाँ चाहिँ मिल्छ भन्नु। त्यसैले स्नान गर्न बस्दा केही आउँदैन भने हर हर गङ्गे भन्नु, ओम नमः शिवाय भन्नु, ओम नमः शिवाय भन्नु। किनकि भगवान शिवकै जटामा गङ्गा समाहित भएकी छिन् नि त, जटामा गङ्गा समाहित भएकी छिन्, जटाबाट गङ्गा बगिरहेकी छिन् प्रतिपल प्रतिक्षण। त्यसैले भगवान शिवको सान्निध्यतालाई स्वीकार गर्यो भने पनि गङ्गाले त्यो फल प्राप्त दिन्छन्, त्यो फल प्राप्त हुन्छ। त्यसैले भगवान शिवको सान्निध्यता अपरिहार्य रहेको छ, भगवान शिवको शरणागत अपरिहार्य रहेको छ। स्नान गर्दाखेरि मन्त्र आउँदैन, केही गर्न जानेको छैन भने हर हर गङ्गे भन्नु, त्यति पनि आउँदैन भने ओम नमः शिवाय भन्नु। हेर्नु, भगवानका नामहरू त हामीहरूलाई आउँछ नि त। हामीले कर्म गर्दै गर्दा कति जति गीत गाउँछौँ नि, आजकल त केही काम गर्नु पर्यो भने कानमा ठेडी खानेर गीत सुन्दै काम गर्ने चलन छ, हो कि भन्नु त? गीत सुन्दै काम गरेपछि अल्छी पनि लाग्दैन भन्छौँ, गीत सुन्छौँ अनेक प्रकारले। अनि भोजन बनाउनु पर्नेछ, सब्जी सुधार्नु पर्नेछ, केही गर्नुपर्नेछ भने छेउमा लगेर मोबाइल राखो। अनि अहिलेको आउँछ नि त्यो कोनी के के जाति है, कोनी के के भन्छ, सिरियलको नाम पनि आउँदैन मलाई त। ती अनेक प्रकारका सास बहुका कोनी के भन्छ नि होइन। अनि हो यस्तै सास बहुको खालि हेरेको छ, अनि घरमा पनि दिनभरि रातभरि त्यही परिरहन्छ। त्यो सिरियल हेर्नु कहिले नसकिन्छ, सकिँदैन, बढेको बढै गर्छ, तन्केको तन्कै गर्छ, हुँदो र नचाहिँदो सबै कुरा त्यहाँ देखाइदिन्छन्। हेर्नु, आजकल महाभारतहरू पनि त्यहाँ प्रचलित छ। राधा कृष्ण भनेर राधा कृष्ण आउँछ, बडा सुन्दर होइन हेर्दाखेरि, तर त्यहाँनिर हामीले हेरिरहँदाखेरि त्यहाँ शास्त्रोक्तदेखि बाहिर गएका प्रसङ्गहरू पनि केही केही देखाउनको लागि, त्यहाँनिर त्यो वातावरणलाई प्रभाव पार्नका लागि, हेर्ने व्यक्तिहरूलाई आकर्षित गर्नका लागि ती अनेक कुराहरू हालिएको हुन्छ, त्यहाँ मिलाइएको हुन्छ। जहीँ पनि मिसावटीपन छ नि त आजकल, होइन भन्नु त? नमिसाइएको त कहीँ केही छैन। हेर्नु, शुद्ध त कहाँ के छ र? हेर्नु, भगवानकै कथालाई पनि छोडेन मान्छेले, भगवानका लीलालाई त छोडेनन्, भगवानका ती विशुद्ध लीलाहरूलाई आज त ए के के हो के के लभ स्टोरी बनाइदिइरहेको छ। हेर्नु न त्यहाँनिर। भगवानको प्रेम गाथा त थियो, त्यसमा कुनै सन्देह छैन, तर त्यहाँ देखाए जतिको होइन त्यस्तो राम। त्यहाँ त के के थियो के, आजकलका टेलिभिजन त्यो फिल्महरू पनि त्यतिको बन्दैनन् लभ स्टोरी, त्यस्तो बनाइदिएको छ आजकल। हेर्नु त, महाभारत त्यस्तै बनाइदिएको छ। पहिला पहिला जुन रामायण थियो, रामानन्द सागरकृत रामायण, त्यो हामीले हेरेका छौँ होला। पहिला पहिला टिभीमा प्रत्यक्ष प्रसारण हुने गर्थ्यो, आउने गर्थ्यो, सबैले हामीले हेरेका छौँ। महाभारत जो पुरानो छ, आज पनि युट्युबमा त्यो हामी देख्न सक्छौँ। ती चाहिँ विशुद्ध छन्। फेरि त्यहाँनिर पुस्तकका बाहेकका, शास्त्रदेखि बाहेकका कुनै पनि कुराहरू छैनन् त्यहाँ। एक एक शब्दहरू शास्त्रको त्यहाँ मर्यादित तरिकाले राखिएको छ। तर आजकलका टेलिभिजनमा देखाएका जति पनि ती टेली श्रृङ्खलाहरू छन्, सबैमा मिसावट गरिएको छ। हेर्नु, शुद्ध भन्ने कुरा छैन, सबै मिसाइएको छ। थोरै यताबाट, थोरै अर्कोतिरबाट चोरेर, थोरै आफ्ना गोजीबाट। किनकि आजकल के चाहिन्छ त व्यक्तिलाई भन्दा मनोरञ्जन चाहिएको छ। आजकल अध्यात्म ज्ञान चाहिँदैन मान्छेलाई, आजकल आत्मकल्याणको साधन चाहिँदैन मान्छेलाई, आजकल यस शरीरलाई, यो आत्मालाई कसरी पावन बनाउने, कसरी जीवात्माको परमात्मासँग सङ्गम गराउने, कसरी जीवात्मालाई मुक्तिको मार्गतिर लिएर जाने भन्ने कुरा चाहिँदैन मान्छेलाई। आजकल के चाहिन्छ? आजकल नाच्न पाए भइहाल्यो, आजकल गाउन पाए भइहाल्यो, आजकल अनेक प्रकारले राम्रा राम्रा मनोरञ्जनात्मक दृश्यहरू हेर्न पाए भयो, सुन्न पाए भयो, देख्न पाए भयो, ती कर्महरू गर्न पाए भयो। तर ती कर्महरूले त लौकिक आनन्द मात्रै दिन्छ, पारलौकिक सुख त दिन सक्दैन। लौकिक सुख र पारलौकिक सुखमा आकाश पातालको फरक हुन्छ प्रेमीजन। तसर्थ हामीले यो मिसावटको दुनियाँबाट बाहिर निस्किनुपर्छ। मिसावटको दुनियाँबाट बाहिर निस्क्यौँ भने मात्रै अनि मात्रै आफ्नो आत्मकल्याण हुन्छ। हेर्नु, त्यसैले मिसावटको दुनियाँबाट बाहिर निक्लिन मद्दत गर्ने एउटै मात्र साधन हो भगवानको पावन कथा, भगवानका लीला चरित्र जुन विशुद्ध रहेका छन्, जहाँ कुनै पनि प्रकारको मिसावट हुँदैन, त्यो विशुद्ध प्रकारको भगवानको कथा चाहिँ हामीले सुन्नुपर्छ। ती विशुद्ध प्रकारका भगवानका भजनलाई हामीले गाउनुपर्छ, मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, अनि पो कल्याण हुन्छ त। त्यस्तै तनलाई शुद्ध बनाउनु छ भने गङ्गाको सहायता लिनुपर्छ, मनलाई शुद्ध बनाउनु छ भने भगवानको नामको सहायता लिनुपर्छ। सज्जन आउनुहोस् न त एउटा सुन्दर भजनमा पुनः रमण गरौँ अनि अगाडि भगवान रामजीका परम पावन चरित्र हामी अवगाहन गर्नेछौँ। बोले रामचन्द्र भगवान की जय, भक्तवत्सल भगवान।